बोले एकातिर काम एकातिर भएको पाइन्छ सर, यसलाई कस्तो रूपमा लिनुभएको छ लेकमको सवालमा तपाईँले?
अब हामीलाई त यस्तो छ, तपाईँको चाहिँ नि बढी बोल्ने अनि कम सुन्ने त्यो प्रवृत्ति नै छ। तपाईँलाई एउटा कुरा चाहिँ यो भगवान्ले हामीलाई कान दुईवटा दिएको छ, मुख एउटा दिएको छ, हो कि होइन?
हो हो हो
अब यसको अर्थ के हो भनेपछि तपाईँको जति तपाईँ चाहिँ नि बोल्नुहुन्छ त्यसको दुई गुणा सुन्नुहोस्, तर हाम्रो ठिक्क उल्टा छ।
हो
तपाईँ चाहिँ अर्को सुन्ने जति सुन्नुहुन्छ त्यसको चाहिँ डबल चाहिँ बोल्नुहुन्छ त्यसको।
हो। दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको यो युट्युब च्यानलमा। तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर आजको एकदमै महत्त्वपूर्ण यो भिडियोलाई सेयर गर्नुहोला। र आज हाम्रो लेकम गाउँपालिका को वस्तुस्थितिका बारेमा विश्लेषण गर्न गइराखेको छु। हाम्रो श्री हुनैनाथ माध्यमिक विद्यालय रातामाटाका श्री श्यामराज जोशी ज्यूसँग। उहाँले यो लेकम गाउँपालिकाको वर्तमान परिप्रेक्ष्यलाई कुन रूपमा लिइराख्नु भएको छ, 3 वर्ष भइसकेको छ, लेकममा के गरिरहनु भएको छ लेकम सरकारले, अर्थात् के गर्नुपर्छ, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछु। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो लेकमको जुन पछिल्लो राजनीतिक घटनाक्रमहरू छन्, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ सर?
अब लेकममा जुन गतिविधिहरू भइराखेका छन्, अब यी गतिविधिहरू अलिकति ढिला सुस्ती र सुस्त किसिमले चाहिँ अगाडि बढिरहेको चाहिँ महसुस मलाई भएको छ। जुन गतिमा लेकमले जानुपर्ने हो त्यो गतिमा गएको चाहिँ जस्तो मलाई लाग्दैन।
अनि यो जुन गतिले भन्नुभयो नि, यो गति दिनको लागि के गर्नु पर्थ्यो, अर्थात् यसका बाधा अवरोधहरू के छन् तपाईँको विचारमा?
अब बाधा अवरोध भन्दाखेरि पनि एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्नु होला भनेपछि निर्णयहरू गर्नको लागि, अनि यो त स्थानीय सरकार हो नि, अब सरकारमा बहुमतले हुन्छ अथवा दुई तिहाई बहुमतले हुन्छ अथवा त्यो हिसाबले चाहिँ एउटा यो उसले के देखायो अनुभवले भन्नु होला भनेपछि कुनै एउटा पार्टीको चाहिँ बहुमत हुनुपर्ने रहेछ जस्तो चाहिँ देखायो। अब यहाँको यताको सन्दर्भमा जहाँको पनि एउटा सरकारको उसमा चाहिँ एउटा बहुमतको सरकार एउटा किसिमले चाहिँ अगाडि बढ्छ, एउटा गति लिन्छ।
यताको सन्दर्भमा।
अनि चाहिँ सरकार अल्पमतको छ अथवा अर्को चाहिँ दुईवटा तिनवटा दलहरू मिलेर चाहिँ बनेको छ भनेपछि त्यसको चाहिँ अलिकति चाहिँ त्यो प्रारूप त्यसको चाहिँ अलि निर्णय गर्नमा चाहिँ कठिनाइ हुने अनि ढिला सुस्ती हुने, एकले एकलाई दोषारोपण गर्ने, एकले अर्कोलाई दोषारोपण गर्ने, यस्तो किसिमको चाहिँ स्वाभाविक रूपमा चाहिँ हुँदो रहेछ। त्यही किसिमको चाहिँ मैले चाहिँ यहाँ पनि लागेको छु। यहाँको पनि अवस्था तपाईँलाई थाहा छ। अब हाम्रो चाहिँ दुई तिनजना कार्यपालिकामा चाहिँ दुई तिनजना एउटा दलको, दुई चार 9-10 जना एउटा दलको, अनि बडीको चाहिँ प्रमुख तपाईँको चाहिँ अध्यक्ष चाहिँ एउटा अल्पमतकै भनौँ न एउटा दलको, अनि उता चाहिँ बहुमत कार्यपालिकामा चाहिँ बहुमत अर्को दलको।
अल्पमतको।
त्यसले गर्दाखेरि पनि अलिकति त्यस्तो किसिमको चाहिँ हुँदो रहेछ, त्यस्तो किसिमको भएको जस्तो कि नै महसुस हुँदैछ। वास्तवमा यो कुरा प्रमुख कुरा त हाम्रो चाहिँ कानुनी व्यवस्थामै त तपाईँको चाहिँ संविधानमै अलिकति चाहिँ त्रुटि हो कि जस्तो पनि लाग्छ मलाई। यो किन तपाईँ भन्नुहोला भनेपछि तपाईँले हाम्रै पडोसी देश अब त इन्डियालाई त तपाईँको चाहिँ धेरै ठुलो चाहिँ ह्युज डेमोक्रेटिक भनेर चाहिँ व्याख्या विश्लेषण गरिन्छ नि, त्यहाँ चाहिँ त्यो उसमा चाहिँ तपाईँको यो लोकल इलेक्सनहरू दलगत हुँदैन। एउटा त्रुटि मैले त्यहाँनिर देखाएको छु। अब दलगतै चाहिँ तपाईँको चाहिँ लोकल इलेक्सन भएन भनेपछि त पार्टीकै चुनाव भएन, पार्टीको चुनाव चिन्हमा चाहिँ उसको चुनावै भएन भने त्यहाँ अल्पमत बहुमतको चाहिँ कुरा हुन्थेन। एउटा त्रुटि त्यहाँनिर देखिन्छ।
यहाँको विश्लेषण अनुसार स्थानीय सरकार जुन बन्छ त्यो कुनै दलको होइन कि एउटा समाजको अगुवाको नेतृत्वमा बन्नुपर्छ भन्ने भयो।
हो, हामीले चाहिँ दलको सरकार भने त तपाईँको चाहिँ नि हाम्रो जुन राष्ट्रिय सरकार हुन्छ नि यो कुन वर्गको लागि काम गर्ने, तपाईँको लागि चाहिँ कुन वर्गको चाहिँ प्रतिनिधित्व गर्छ त्यो सरकारले भन्ने कुरा चाहिँ नि सङ्घीय सरकारहरू अथवा प्रदेशसम्मको सरकारहरू भनौँ न, यो चाहिँ कुन वर्गको, अब जब तपाईँको हुने खाने वर्गको सरकार हो कि हुँदा खाने वर्गको सरकार, यदि तपाईँको चाहिँ यो समाजवादी सरकार हो कि पुँजीवादी सरकार हो अथवा सामन्तवादी सरकार हो, त्यो सरकारले चाहिँ कुन वर्गको हितमा काम गर्ने भन्ने प्रश्न आउँछ। अब हाम्रो चाहिँ लोकल गभर्मेन्ट भनेको त तपाईँको चाहिँ नि अब उताबाट चाहिँ फन्डहरू आउने, अनि आफ्नो चाहिँ अलिकति चाहिँ पैसा पनि उठाएर यताबाट पनि करहरू आदि इत्यादिहरू अहिले अधिकार सम्पन्न छ सरकार, त्यसमा चाहिँ दुई मत छैन। अब त्यो सरकारले त न्यायोचित बाँडफाँड चाहिँ गरिदियो भनेपछि त्यो सरकार चाहिँ एउटा स्वतन्त्र नै हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ नि एउटा वितरण हो नि यो त तपाईँको चाहिँ नि यो गाउँमा तपाईँ हाम्रो 6वटा वडाहरू छ, 6वटा वडाहरूमा चाहिँ समान किसिमको दृष्टिकोण, समान किसिमको वितरण यदि चाहिँ निष्पक्ष मान्छे चाहिँ त्यहाँ आयो भनेपछि दलभन्दा चाहिँ माथि उठेको मान्छे अथवा दल बाहिरको मान्छे त्यहाँ आयो भनेपछि उसले चाहिँ मैले हो फलानु दलको चाहिँ छ त्यसलाई चाहिँ मैले साथ राम्रो काम गरे पनि तपाईँको चाहिँ अर्को दलको मान्छेले चाहिँ यसले चाहिँ बिगाऱ्यो भन्ने, अनि नराम्रो काम गरेपछि त्यो छँदैछ। त्यस्तो किसिमको त्यसबाट चाहिँ मुक्त हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ अहिले लेकम गाउँपालिकाले 3 वर्षसम्म यातायातलाई फोकस गर्नुभएको छ। बजेट जतिको सबै यातायातमा विनियोजन गरेको छ। भन्नुपर्दा जस्तो कृषि क्षेत्रमा बजेट छैन, उद्योग रोजगारी क्षेत्रमा बजेट छैन, यसको लागि पनि बहुमत नै हुनुपर्थ्यो भन्ने छ कि यहाँको विचारमा? अर्थात् नेतृत्व चाहिँ अलि भिजनरी भएपछि त्यो गर्न सकिन्थ्यो भन्ने जस्तो छ।
होइन होइन, त्यो त भन्दाखेरि तपाईँको चाहिँ नि तपाईँले रोड क्षेत्रको पहिला कुरा गर्नुभयो, त्यो रेकर्ड छ कि छैन मलाई चाहिँ त्यो थाहा भएन। अब हाम्रो चाहिँ लेकम सरकार गठन भइसकेपछि हामीलाई चाहिँ केही मान्छेहरूलाई 8-10 जना कतिजना मान्छेहरूलाई चाहिँ तपाईँहरू चाहिँ बुद्धिजीवीहरू चाहिँ हामीलाई केही सुझाव सल्लाह आदि इत्यादि कुराहरू चाहिँ भनेर चाहिँ यो गाउँपालिका केन्द्रमै चाहिँ अध्यक्षजीकै चाहिँ अध्यक्षतामा चाहिँ एउटा हाम्रो चाहिँ सरसल्लाह सुझाव दिनुहोस् भन्ने किसिमको हामीले चाहिँ बोलाइएको हो। म पनि थिएँ त्यो मिटिङमा। मैले त्यही मिटिङमा पहिलोचोटिको मिटिङमा उहाँहरूले चाहिँ हामी यसपालिको बजेट रोड सडक सञ्जाल र तपाईँको चाहिँ विद्युतमा खर्च गरौँ, तपाईँहरूको के राय छ भनेर चाहिँ भन्नुभयो।
एक वर्षको।
एक वर्षको बजेट त्यति बेलाको। अनि त्यतिखेर चाहिँ मैले चाहिँ के भनेको थिएँ भनेपछि मैले चाहिँ ऊ गरेर के भनेको थिएँ भनेपछि तपाईँहरू चाहिँ ठिक छ, हाम्रो चाहिँ त्यसमा चाहिँ विमति होइन, हाम्रो विमति सहमतिले चाहिँ त्यो ऊ पनि हुने होइन, त्यसले चाहिँ बाधा व्यवधान त के पनि गर्ने होइन।
हजुर।
तर यदि तपाईँहरू चाहिँ सडकमा पैसा लगानी गर्नुहुने हो भनेपछि तपाईँ चाहिँ जहाँ चाहिँ मोटर चलेको छ नि तपाईँको त्यहाँबाट चाहिँ एकतिरबाट चाहिँ मोटर चलाएर त्यो सडकमा चाहिँ पैसा खर्च गर्नुहोला, त्यसरी चाहिँ हामी चाहिँ सफल भइन्छ।
रोड हेडमा जोड्नु पर्यो एउटा लाइन।
रोड हेडमा हो, एउटा लाइन रोड हेडमा जोडेर त्यहाँबाट चाहिँ मोटर चलाएर मोटर गुडाएर चाहिँ ल्याउँदै गर्नु पर्यो। तपाईँहरू चाहिँ 10 ठाउँबाट चाहिँ यो मोटरको चाहिँ बाटोहरू चाहिँ खन्ने चाहिँ गर्नुभयो भनेपछि त्यसमा चाहिँ हामी चाहिँ सफल हुन सक्दैनौँ। त्यो गर्नुभन्दा, त्यो लगानी गर्नुभन्दा त बरु त्यो रोडमा लगानी जुन चाहिँ त्यो खालि खेर जान्छ त्यस्तो लगानी त्यस्तो चाहिँ गर्नु होला र तपाईँहरू चाहिँ त्यसबाट चाहिँ सजग रहनु होला। होइन हामी त अब यसपालि त तपाईँको चाहिँ एक ठाउँबाट चाहिँ यो लेकममा मोटर गुडाइ छोड्ने हो भने ल त्यस्तो भएपछि धन्यवाद तपाईँहरूलाई, तपाईँहरूलाई स्वागत छ, हाम्रो सहयोगको चाहिँ हामी सहयोग गर्छौँ तपाईँहरूलाई भन्ने किसिमको। त्यस्तै किसिमको चाहिँ विद्युतको पनि एकतिरबाट चाहिँ त्यो विद्युतको लाइन त्यो तपाईँको चाहिँ त्यो राष्ट्रिय प्रसारणबाट एकतिरबाट जोडेर ल्याउने हो भनेपछि एकतिरबाट चाहिँ एकै उसमा गरेर ल्याउनु होला। तपाईँ चाहिँ एउटा 10वटा पोलहरू चाहिँ यो गाउँमा, 5वटा पोलहरू ऊ गाउँमा, 2टा पोलहरू यता एउटा पोल हो, त्यो राखेर चाहिँ सम्भव हुँदैन।
त्यो राखेर चाहिँ सफल भइने भएन।
एकतिरबाट चाहिँ तपाईँको जहाँ तपाईँको चाहिँ हाई टेन्सन त्यो के लाइन भन्छ त्यसलाई, तपाईँ मेन लाइन हुन्छ नि, त्यो मेन लाइनबाट तपाईँ चाहिँ एकतिरबाट चाहिँ लिएर आउनु विद्युतीकरण गर्नु सक्नुभयो भनेपछि त्यसरी चाहिँ सफल भइन्छ भन्ने कुरा मैले त्यति बेलै सुझाव दिएँ।
मेन लाइन।
अब नभन्दै तपाईँको चाहिँ अहिले तपाईँलाई थाहा छ 9वटा ठाउँमा हो कि 10वटा ठाउँमा चाहिँ लेकमको चाहिँ त्यो डोजरहरूले चाहिँ खनिरहेछ।
हो हो।
अब त्यो अवस्था हामीले चाहिँ एकतिरबाट चाहिँ पैसा लगानी गरेर हजुर
यहाँनिर मैले हजुरलाई रोक्न चाहेँ कि जस्तो तपाईँहरूलाई बोलाउनु भयो पहिलो बैठकमा, निर्वाचित भइसकेपछि पहिलो बैठकमा कि हामीले के कसरी अगाडि जानु पर्यो भनेर तपाईँहरूले सल्लाह दिनुभयो।
हजुर पहिल्यै बैठकमा अँ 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 अँ
जुन अहिले भइराखेको छ त्यो कुरा पहिले नै गरिसक्नु भएको छ तपाईँले भनेअनुसार, र अब 2 वर्ष मात्रै बाँकी छ, लगभग 1.5 वर्ष भनौँ, यति मात्र बाँकी छ अब यो सरकारको भने यसले जस्तो अहिले मुख्य सडक भनेको लेकमको एयरसेना धन्धला, अहिलेको बजेट सकियो, अहिले त त्यो रोड 2वटा भागमा बाँडेको छ, यसमा पनि विवादहरू चुलिराखेका छन्।
अँ पहिले पहिले भनिसकेको अँ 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 अँ
र के लाग्छ अबको 2 वर्षभित्र त्यो धन्धला पुग्छ होला कि यस्तै भयो भने यो बिच बाटोमै अल्पत्र पर्छ?
होइन, अब यसमा बजेट व्यवस्था अहिले तपाईँको चाहिँ यो अवस्था लेकमको भन्दा पनि यो सुदूरपश्चिम सरकारले चाहिँ लिएको रोड छ। यो चाहिँ धेरै पहिलादेखिको चाहिँ अब मानव बस्ती पनि भएको गाउँहरू चाहिँ बिचमा पर्ने, यो तपाईँको चाहिँ छोटो बाटो पनि हुने, बहुसङ्ख्यक जनतालाई चाहिँ सुविधा हुने सडक भनेर ऐरछनादेखि चाहिँ धनथला हामीले जोड्नुपर्छ। यो सडक चाहिँ एकदम चाहिँ यो धेरै पहिलादेखिको माग पनि हो। यसको नामै तपाईँको चाहिँ नामाकरण गर्दाखेरि नै तपाईँको चाहिँ ऐरिछना, रिठा चौबत्ता, रातामाटा, कुणी हुँदै दार्चुला बैतडी राजमार्गको धनथलामा जोड्ने भन्ने चाहिँ यसको नामै त्यही हो। त्यो नामबाट चाहिँ यो सडक चाहिँ राष्ट्रिय योजना आयोगमा पनि पुगेको, त्यो तपाईँलाई चाहिँ थाहा होला। अनि त्यो राष्ट्रिय योजना अब जिल्ला परिषद उसले गर्दाखेरि चाहिँ यसलाई ऐरछना धनथला भन्ने मात्रै, यो त ऐरछना रिठा चौबत्ता धनथला राखौँ, यो त यति लामो नाम भन्ने चाहिँ किसिमको चाहिँ त्यो गरेर चाहिँ त्यो जिल्ला के हुन्छ तपाईँ जिल्ला सभाले त्यो पास गर्नु पर्ने रहेछ। अब त्यो ऐरछना रिठा चौबत्ता धनथला भनिसकेपछि अब त्यहाँनिर चाहिँ ऐरछनादेखि रिठा चौबत्ता, अब रिठा चौबत्ताबाट कहाँ भएर धनथला लैजाने? त्यसको चाहिँ मेन बीजारोपण त त्यहीँबाट भएको हो नि। अब रिठा चौबत्ताबाटै धनथला लैजान उतापट्टिको गाउँलेले भन्छ, ऐरछनाबाट चाहिँ हाम्रो त्यो के अरे रिठा चौबत्ताबाट चाहिँ यो बाटो हो भनेर चाहिँ यताको जनताले भन्छ। भनेपछि खिचातानी त्यहाँ सुरु हुन्छ। अब रोड चाहिँ दुवैतिर चाहिएकै हो होइन, हामीले यो दुवैतिर सबैतिर रोड त चाहिएकै हो नि। तर मेरो चाहिँ सोचाइ के भनेपछि तपाईँको चाहिँ ऐरछना धनथला यो चाहिँ यो बिचबाट चाहिँ सर्ट जहाँबाट पर्छ त्यसलाई उता तानिदिने, त्यस बिचबाट चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको शाखाहरूको चाहिँ विस्तार गरिदिने होइन।
शाखाहरू काटिदिने,
त्यसले चाहिँ छोटो पनि हुन्थ्यो। यति चाहिँ जुन अहिले चाहिँ नोक्सान तपाईँको चाहिँ यो डोजर आतङ्क चाहिँ जुन लेकममा भइरहेछ त्यसले गर्दाखेरि त्यसबाट हुने जुन क्षति छ त्यो पनि अलिकति न्यून हुन्थ्यो, त्यसले गर्दा के फाइदा हुन्थ्यो। अब त्यो चाहिँ अब जनतालाई बुझाउन सक्नु होइन, उहाँहरूको चाहिँ माझ उनीहरूलाई कन्भिन्स, पब्लिकलाई त कन्भिन्स गर्न सक्नुपर्छ नि, यसरी फाइदा हुन्छ, यसरी हामीलाई घाटा हुन्छ भन्ने किसिमले। अब त्यो चाहिँ कन्भिन्स गर्न सक्ने अब जनप्रतिनिधि अब आलोचना भन्दा पनि अब के भन्ने, अब उनीहरूलाई चाहिँ जनप्रतिनिधिहरूले पनि अब तपाईँको एउटा जनप्रतिनिधि यहाँ आयो होइन, एउटा वार्डको वार्ड अध्यक्ष यहाँ आयो भने तपाईँकोमा चाहिँ म रोड ल्याएरै छोड्छु, यो गर्छु ऊ गर्छु भन्ने, अर्को गाउँमा गएर उसलाई पनि त्यही भनिदिने, अर्को ठाउँमा के
तपाईँको विचारमा यहाँको जुन राजनीति छ एउटा ढिपीमा चलिराखेको राजनीति छ, विकासको लागि ढिपी भन्दा पनि एउटा खुरापातीको लागि ढिपी भइराखेको छ भन्ने विश्लेषण।
होइन। अब त्यसलाई चाहिँ खुरापाती चाहिँ नभनौँ। अब उहाँहरू चाहिँ एउटा चाहिँ जनताको चाहिँ प्रतिनिधिलाई त्यस्तो चाहिँ खुरापाती आदि इत्यादि त्यस्तो शब्दहरू चाहिँ अहिले चाहिँ कमै प्रयोग गरौँ। तर जे हो सबैलाई चाहिँ सन्तुष्ट गर्न सक्छु कि म भन्ने किसिमको उसबाट हो। तपाईँको त अब उहाँहरूलाई त भोट त सबै गाउँलेको चाहिन्छ नि।
हो हो।
तपाईँको चाहिँ यताको गाउँमा गयो भनेपछि उनीहरूलाई पनि म खुसी राखौँ, अनि यताको गाउँमा गयो भनेपछि उनीहरूलाई पनि म खुसी राखौँ भन्ने किसिमको त चाहना त जनप्रतिनिधिको हुन्छ नै। अब त्यही गर्दाखेरि चाहिँ ल त हाम्रो चाहिँ यो ठिक हो, यो बाटो चाहिँ ठिक बाटो हो, यसबाट चाहिँ हामी शाखा विस्तार गरौँला, त्यो रूपमा अब जनप्रतिनिधिहरूले चाहिँ त्यो चाहिँ कुरा चाहिँ बुझाउन सकिदिया भएपछि उहाँहरूलाई नै सजिलो हुन्थ्यो।
अनि सर, अब अहिले विश्व नै आक्रान्त बनिराखेको छ कोरोना भाइरसका कारणले गर्दाखेरि, त्यसको प्रभाव विश्वलाई नै छ भन्नु पर्यो। र यो दौरानमा हाम्रो चैत्र 6 गते भनौँ, अब 6 गते स्थगित भएको थियो हाम्रो एसई इक्जाम, र 11 गतेबाट त देशमा लकडाउन नै घोषणा भएको छ। अहिलेसम्म अब अन्तर्राष्ट्रिय नाकाहरू सबै बन्द छन्, यता पनि हाम्रो लकडाउन नै छ। यो दौरानमा जुन शिक्षा क्षेत्रमा प्रभाव पर्न गइराखेको छ, एउटा स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ तपाईँ र लेकम गाउँपालिका पनि जोडिन्छ योसँग कि हाम्रो सञ्चार नेटवर्क, शिक्षा अहिले नेटवर्कसँग जोडिएको छ। यसमा धेरै विश्लेषण गर्नु आवश्यक छैन होला कि शिक्षा अहिले प्रविधिसँग जोडिएको छ र जसको लागि महत्त्वपूर्ण कुरा भनेको नेटवर्क चाहिन्छ। इन्डिया लगायत विकसित राष्ट्रहरूमा त फ्री नेट छन् र हामीले पैसो तिरेर पनि राम्रोसँग इजिली घरमा बसेर मोबाइल चलाउन पाउन सक्ने अवस्था छैन, 4G सेवा हामीले चलाउन सक्ने अवस्था छैन। र यसको लागि यो तपाईँको अब बौद्धिकताको तर्फबाट, यहाँको स्कुलको तर्फबाट विद्यार्थीहरूका लागि र शिक्षाको लागि के के पहल गरिराख्नु भएको छ र कतिपय ठाउँमा सफल हुनुभयो, कतिपय ठाउँमा असफल हुनुभयो, विद्यार्थीहरूलाई के भन्नु, के छ तपाईँको सन्देश मुख्यतः?
होइन, हाम्रो यो चाहिँ अब भर्चुअल क्लासहरूबाट चाहिँ अब अहिले संसारै त्यसैबाट चलिरहेछ होइन।
हो हो हो,
अब भर्चुअल क्लासको चाहिँ सम्भावनाहरू हामी कहाँ चाहिँ अलिकति चाहिँ न्यून न्यून छैन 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 होइन।
नेटवर्क छैन भने छैन।
अब रेडियोबाट चाहिँ हाम्रो त्यो रुटिनहरू चाहिँ उधिएर चाहिँ हाम्रो चाहिँ यो लोकदर्पण रेडियोले चाहिँ यो कार्यक्रम चाहिँ प्रसारण गर्ने चाहिँ क्रममा छ। उसको चाहिँ तारतम्य चाहिँ अब के मिलाएको छैन, सायद अब गर्छ होला एक दुई दिनमा।
अँ उम्,
मेरो चाहिँ लोकदर्पणसँग सम्पर्क अहिले चाहिँ भएको छैन।
अँ अँ
उसको कुरा उसको चाहिँ के छ, लोकदर्पण रेडियोले चाहिँ नि अब यो चाहिँ लोकप्रिय मिडिया हो हाम्रो चाहिँ लेकमको लागि होइन, लेकमको लागि अब हाम्रो चाहिँ करिब करिब जिल्लामै भनौँ, अब यो चाहिँ राष्ट्रिय लेभलमै अलिकति चाहिँ बामे सर्दै गरेको र एकदम चाहिँ अगाडि देखिन लागेको चाहिँ मिडिया हो।
अँ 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 उम्,
मिडियाकर्मीहरूको चाहिँ दक्ष दक्ष मिडियाकर्मीहरू भएको चाहिँ मिडिया हो।
उम्,
त्यसले चाहिँ अब एउटा हाम्रो चाहिँ विकल्प त्यो रहन्छ।
उम्,
फेरि अर्को कुरा चाहिँ योभन्दा अघिल्लो वर्षको बजेटमा सबै माध्यमिक विद्यालयहरूलाई हाई स्पिडको इन्टरनेट सेवा दिने भन्ने घोषणा अन्तर्गत हाम्रो विद्यालयमा पनि हाम्रो लेकमका सबै विद्यालयहरूमा माध्यमिक विद्यालयहरूमा यो भाइनेट को उसबाट चाहिँ एउटा चाहिँ डिभाइस राखेर यो चाहिँ सेवा चाहिँ दिइरहेको हो।
इन्टरनेट सेवा। उम्, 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 उम्,
अब यो चाहिँ बिचबिचमा चाहिँ बिग्रिने, यो चाहिँ काम नगर्ने यस्तो किसिमको चाहिँ भइरहेछ।
उम्, उम्,
मेरो हिजै मात्र यो यसको चाहिँ काम गर्ने, यो भाइनेटमा यो काम गर्ने अथवा ठेक्का लिएको चाहिँ हाम्रो चाहिँ एउटा दार्चुलाकै हाम्रो चाहिँ गजेन्द्र बोहराजीसँग चाहिँ मेरो कुराकानी पनि भयो।
उम्, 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 उम्,
अब उहाँले आश्वासन दिनुभएको छ म एक दुई दिनभित्रमा।
उम्।
हामीलाई त यो त एकदम चाहिँ आवश्यक भइसक्यो नि। अहिले त तपाईँको एसईको
लगभग अब त श्रावण आउँदैछ।
एसईको रिजल्ट बनाउनका लागि पनि हामीलाई त चाहिँ त्यो नेट छैन भनेपछि त त्यहाँ चाहिँ के के निर्देशनहरू छ, के छ, कस्तो छ।
अँ अँ अँ
अहिले त अब कसैलाई सोधेर कहिले अहिले तपाईँ चाहिँ नेट खोल्नुहोस्, तपाईँ चाहिँ त्यो उसमा चाहिँ त त्यो वेबसाइट हेर्नुहोस् भन्छ।
वेबसाइट हेर्नुहोस्। उम्, उम्,
अब त्यो चाहिँ त्यसका लागि पनि हामीलाई आवश्यक छ। मैले यो समस्या चाहिँ नि उहाँले चाहिँ राखेको छु।
उम्,
उहाँले चाहिँ फेरि यता चाहिँ आफ्नो चाहिँ यहाँ कर्मचारीहरू होलान्, उहाँको चाहिँ ऊहरू होला, उसलाई चाहिँ भनेको छ। सायद मलाई चाहिँ अहिलेसम्म खबर आइपुगेको छैन। एक दुई दिनभित्रमा चाहिँ समस्या हल हुन्छ होला, म चाहिँ यसका लागि आशावादी छु। र त्यसपछि अनि हाम्रो चाहिँ भर्चुअल क्लासहरू पनि, अब भर्चुअल क्लासहरू चाहिँ अब नेटको सम्भावना त तपाईँको चाहिँ अब गाउँमा त यो स्कुलमा चाहिँ नेट भयो भने गाउँमा चाहिँ त्यो भर्चुअल क्लासको सम्भावना हुने त होइन।
उम्, उम्, उम्। हो हो।
अब त्यसका लागि चाहिँ गाउँघरमा सबको घर घरमा चाहिँ त नेटको चाहिँ ऊ हुनु पर्यो।
उम्,
अब तैपनि तपाईँको चाहिँ नि यो अफलाइन सिस्टमबाट भए पनि कोही चाहिँ रेकर्ड चाहिँ उ गरेर अथवा चाहिँ हो पेनड्राइभ हो त्यस्तो किसिमको चाहिँ व्यवस्थापनको लागि चाहिँ हामी चाहिँ सरसल्लाहहरू गर्दैछौँ।
उम्। रेकर्ड गरेर पेन ड्राइभबाट पनि दिन सक्यो, मोबाइल त प्रत्येकको घरमा छ। उम्,
त्यसका लागि चाहिँ अब पालिकासँग पनि सल्लाह गर्नुपर्ने हुन्छ।
उम्,
अनि यो भर्चुअल क्लास आइसिटी ट्रेनिङ तपाईँको चाहिँ म काम गरेर आएको चाहिँ एक त अखिल नेपाल शिक्षक सङ्गठन उसले चाहिँ उसको मैले ट्रेनिङ पनि एक हप्ते ट्रेनिङ पनि दिएको थियो।
उम्, उम्, उम्,
त्यो चाहिँ ट्रेनिङहरू पनि चलिरहेछ। हाम्रो चाहिँ यो ट्रेड युनियनहरूको तर्फबाट पनि यो चाहिँ पहल भइरहेछ र यो चाहिँ निकट भविष्यमै यसको चाहिँ व्यवस्थापन चाहिँ हुन्छ होला।
अँ, उम्।
त्यसका लागि चाहिँ
लगभग 3-4 महिना, 3 महिना जति त भइसक्यो, 3-4 महिना जति भइसक्यो होइन। अहिले विद्यार्थीहरू एकदमै अन्यलतामा छन्। र अर्को कुरा सर, म पनि तपाईँकै विद्यार्थी हो, मलाई के लाग्छ भने हाम्रो यो जुन शिक्षा छ नि यो कामयाबी रहेनछ। हुन त मैले यही शिक्षाबाट सिकेर मतलब यहाँसम्म पुगेको छु, तर यो शिक्षा चाहिँ त्यति महत्त्वपूर्ण रहेनछ कि जस्तो कता कता लाग्छ सर। यसमा तपाईँको धारणा के छ कि जस्तो यो शिक्षा यदि कामयाबी हुन्थ्यो भने, यदि हाम्रो व्यवहारसँग जोडिएको हुन्थ्यो भने अहिले लगभग लगभग लाखौँ सरहरू छन्, लाखौँ सरहरू सुतेको अवस्थामा छन्। उहाँले तलबलाई हेरिराख्नु भएको छ कि विद्यार्थीहरूको लागि सोचिराख्नु भएको छैन। जस्तो कसैले केही काम गर्छ भने उसलाई, अर्थात् कसैको बारी छ भने उसले कहीँ डाल त परेन कि होइन, असिना त झरेन कि, हिउँ त परेन कि, हावा त लागेन कि भनेर त्यो कृषकले जान्छ, त्यो मालीले जान्छ। तर सरहरूले कहीँ पनि बोलेको जस्तो लागेन कि तलबको लागि हामीलाई तलब चाहियो भन्ने, तर यो शिक्षाको लागि अरे हामीले विद्यार्थीहरूको लागि यो गर्नुपर्छ भनेर अग्रसर भएको देखिएन सर। यसलाई कस्तो रूपमा लिनुभएको छ?
एउटा कुरा त तपाईँ चाहिँ कसरी बुझ्नुहोस् भनेपछि यो नीतिगत रूपमा तपाईँको अब रोजगारको तपाईँले चाहिँ रोजगारसँग जोड्नुभएको होला यो कुरालाई चाहिँ।
अँ,
यो शिक्षाले चाहिँ रोजगार चाहिँ सिर्जना गर्न सकेन, रोजगार चाहिँ दिन सकेन, अनि यो शिक्षा चाहिँ यो कामयाब भएन भन्नुको अर्थ चाहिँ नि तपाईँले त्यो रूपमा हेर्नुभएको होला।
अँ, उम्,
तर अब हामीलाई त अब यो देशमा त अब के भन्ने, तपाईँ चाहिँ नि जुन ठाउँमा 90% किसानहरू छ, खेत भएको किसानहरू छ, 90% किसान भएको चाहिँ देशमा एउटा हामीसँग चाहिँ कृषि विश्वविद्यालय छैन।
उम्, उम्, अँ, अँ, उम्, हो,
कृषि सम्बन्धी हाम्रो पढाइ त तपाईँको चाहिँ एकातिर अनि काम एकातिर छ। हामीलाई चाहिँ रोजगारीको अवसर त हाम्रो चाहिँ यो खेतबारीहरूमा हो नि।
उम्,
यो खाडीको 54 डिग्रीको टेम्परेचरमा अनि तपाईँको चाहिँ अमेरिकामा चाहिँ त्यो मान्छे मरेपछि त्यो के भन्छ त्यो च्याहान खन्ने चाहिँ उसमा होइन, अनि तपाईँको चाहिँ अस्पतालहरूमा चाहिँ त्यो अस्पतालको भाँडाहरू चाहिँ सफा गर्ने बेडहरू मिलाउने उसमा, त्यहाँ त होइन नि हाम्रो अवसर त।
अँ, उम्, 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 अँ, अँ, अँ,
हाम्रो रोजगारीको अवसर भनेको तपाईँको चाहिँ खेतमा हो।
अँ,
अरे बाबा, खेतसँग चाहिँ सम्बन्धित शिक्षा हुनु पऱ्यो नि त।
अब अहिलेको चाहिँ तपाईँको चाहिँ प्रचलित शब्दावली तपाईँको चाहिँ यो समाजवादी शिक्षा भन्छ। अब तपाईँ केलाई समाजवादी शिक्षा भन्ने? समाजमा रहेको मान्छेको जीविकोपार्जन गर्नका लागि दिइने शिक्षा समाजवादी शिक्षा हो, मैले बुझेको है, मेरो बुझाइ।
हो हो अँ अँ
अब त्यसका लागि चाहिँ कसरी हो त जीविकोपार्जन हुने मान्छेको भनेपछि हामीसँग के छ? खेत छ। तपाईँको चाहिँ नि तपाईँले चाहिँ नि फलफुल खेतीमा एउटा बुट्टा तपाईँ चाहिँ ओखर हुर्काइदिने हो, ओखर लगाइदिने हो भनेपछि एउटा ओखरको गेडालाई चाहिँ तपाईँको चाहिँ 10 रुपियाँ पर्छ कमसेकम।
हो
तपाईँको चाहिँ एउटा चाहिँ त्यो तपाईँको चाहिँ मेच्योर्ड तपाईँको चाहिँ ओखरको बुट्टामा कमसेकम तपाईँको चाहिँ 6000देखि 8000सम्म फलहरू लाग्दो रहेछ।
हो हो
अब 8000 फल तपाईँको चाहिँ एउटा चाहिँ उसमा ओखरको बुट्टामा तपाईँले फलाउनु भयो भनेपछि तपाईँको चाहिँ कति पैसा लाग्यो त्यसलाई?
80,000 भयो।
80,000 एउटा बुट्टाबाट आम्दानी भयो।
हो
अब तपाईँले 10 बुट्टा गरिदिनु भयो भने 8 लाख आम्दानी भयो।
हो हो
अब तपाईँको चाहिँ वार्षिक 8 लाख आम्दानीले भनेपछि मासिक तपाईँको कति पर्छ? तपाईँको चाहिँ नि धन्नै तपाईँको चाहिँ 60-70 हजार, 12 सत्ते 84 होइन? त्यति पैसा चाहिँ आम्दानी आयो भनेपछि हामीलाई चाहिँ रोजगार भयो कि भएन? रोजगार भने त त्यही न होइन। अनि फेरि तपाईँको चाहिँ यो कृषिमा मात्रै हामीले चाहिँ लगानी गरेर चाहिँ कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाइदिनु दिने हो भनेपछि अहिले त यो त 21औँ शताब्दी हो नि।
हो हो
21औँ शताब्दी विज्ञहरूले 21औँ शताब्दी खाद्य सङ्कटको शताब्दीको रूपमा चाहिँ भनिसकेका छन्। पहिले भविष्यवाणी चाहिँ त्यो भइसकेको छ। यो 21औँ शताब्दीमा खाद्य सङ्कट आउँछ। हामीले खाद्य पदार्थहरू फलफुलदेखि लिएर तपाईँको चाहिँ नि अन्न, अनाज, तरकारी आदि इत्यादि कुराहरू हामीले जति उत्पादन गरे पनि जान्छ भनेपछि अब त्यो त त्यहाँ त अब त्यो त समाजवादी शिक्षा भनेर त्यो न हो। अब तपाईँको चाहिँ खालि नारामा समाजवादी शिक्षा, ए सबले समाजवादी।
अनि सर, मैले यहाँनिर यो पनि जोड्न चाहेँ कि हाम्रो लेकम गाउँपालिकाले यो गत वर्ष भनौँ, गत वर्ष मैले पनि बाख्रा पालन गर्ने सोच बनाएको थिएँ।
हजुर।
अब बाख्राहरूमा लागिराखेको छु र बाख्रा पाल्नको लागि सबै कुराहरू चाहियो, फर्म चाहियो, घाँस चाहियो होइन, औषधि चाहियो, बजार चाहियो, सबै चाहियो, प्रोत्साहन पनि चाहियो। र यसको लागि अब लेकम गाउँपालिकासँग यसो सहकार्य गर्दा एउटा कृषकलाई 3-4 वर्षपछि 30,000 35,000 यसो चाहिँ ल तपाईँ खोर निर्माण गर्नुहोस् भनेर यो पनि यहाँको हाकिम साहबले भनौँ, बोगटी सरले त्यो अहिले अनुदान दिनु पर्यो है, प्रोत्साहन गर्नु पर्यो भनेर जुन बजेट छुट्याएको थियो त्यसबाट प्राप्त भयो। र करोडौँ, अहिले त 38 करोड छ, योभन्दा पहिले तपाईँको 15-20 करोडको हिसाबले चाहिँ हाम्रो बजेट आइराखेको छ, त्यो अनुदान लगाएर, सबै अनुदानहरू लगाएर त्यसको कमसेकम सरकारको नीति त 10% कृषिमा छुट्याउने भनेको छ। हामीले रोडले के गर्ने, खाना छैन भने हामीले स्वास्थ्यले के गर्ने, शिक्षाले के गर्ने, पहिले त घाँस चाहियो नि त, मान्छेको आधारभूत आवश्यकता अन्तर्गत त घाँस चाहियो भने यो घाँसको लागि यति उपेक्षा गर्नु, एकातिर कृषिमा चाहिँ मैले माथिदेखि नै यो तलसम्म होइन, स्थानीय तहहरूसम्म यस्तो चाहिँ मैले आफूले अनुभूत गरेको कुरा, तपाईँले यसको बारेमा के कस्तो छ? 3 लाख 4 लाख एउटा गाउँपालिकाले कृषिमा छुट्याउने, अरू बाँकी अन्य क्षेत्रमा कुम्ल्याउने हो भने अन्य क्षेत्रमा चाहिँ त्यो फ्रिज पनि जान्छ, त्यतातिर जाने हो भने यसले कतिको चाहिँ कृषिलाई प्रोत्साहन गर्ला? तपाईँले यसलाई कस्तो रूपमा लिनुभएको छ?
अब तपाईँको चाहिँ कृषिको लागि छुट्याएको जुन पैसा छ नि, त्यो पैसा पनि जेन्युन किसानसँग चाहिँ पुग्नु पर्यो, अथवा किसानलाई चाहिँ यो खेतीपाती कसरी गर्ने, तरकारी कसरी बनाउने, तब के अरे लगाउने, अनि तपाईँको चाहिँ फलफुल खेती कसरी गर्ने, अनि तपाईँको चाहिँ अन्नबालीहरू कसरी लाउने, कसरी चाहिँ म्याक्सिमम् चाहिँ यो उत्पादन लिने भन्नेमा चाहिँ त्यो त्यसै पैसालाई पनि केन्द्रित गरिदियो भनेपछि त तपाईँको चाहिँ नि अलिकति त हुन्थ्यो।
हो हो
अब त्यो पैसा पनि तपाईँको चाहिँ गोष्ठी सेमिनार त्यसको पनि चाहिँ अलिकति दुरुपयोग भएको जस्तो चाहिँ म महसुस भइरहेछ यहाँ। त्यही पैसा अब जति अब आफ्नो क्षमता अनुसारको पैसा चाहिँ खर्च गर्ने हो।
हो नै अहिलेसम्म लेकम गाउँपालिकाको
अब 10% शिक्षामा पनि 20% भनेको छ। अब तपाईँ बल्ल अहिले चाहिँ सङ्घीय सरकारको चाहिँ 11%सम्म चाहिँ बजेट परेको छ। अब उसले चाहिँ कृषिको लागि चाहिँ 10% भनेको छ, कृषिको लागि 10%मा चाहिँ अब उसको चाहिँ 9% होला, 8 ल मानव 5% होला, उसले दिन नसकेर अथवा केही चाहिँ परिस्थितिवश तपाईँको चाहिँ कम बजेट।
हो हो
अब त्यो जुन बजेट छ नि त्यो पर्सेन्टको पनि त सही सदुपयोग हुनु पऱ्यो।
हो हो
त्यसको लागि कमसेकम ल तपाईँको चाहिँ 5% बजेट पुरो सारा देश उसको चाहिँ 5% बजेटमा तपाईँले चाहिँ 6वटा वडा छ, 6वटा वडामा एक वडामा चाहिँ 5जना चाहिँ कृषि प्राविधिकहरू, वेल ट्रेन्ड चाहिँ कृषि प्राविधिकहरू, उसलाई चाहिँ फलफुल खेतीको तपाईँको चाहिँ तरकारी यो मौरी होइन, अनि तपाईँको चाहिँ यो मौरी पालनको, अनि यो दुध दुग्ध क्षेत्र, डेरी क्षेत्रको, यस्तो किसिमको चाहिँ एक्सपर्टहरू, एक्सपर्ट किसानहरू मध्येबाट है।
अँ
फेरि तपाईँको यो पढेर चाहिँ खल्तीमा हात हालेर घुम्ने चाहिँ त्यो पढे लेखा हो, मैले चाहिँ बिएससी एजी गरेको छ, मैले चाहिँ यो गरेको त्यस्तोबाट होइन।
अँ अँ अँ
जेन्युन किसान जो मेहनती छ, जो मेहनत गर्छ, त्यही किसानलाई चाहिँ ट्रेनिङ दिएर त्यसलाई अगाडि बढाउने हो भनेपछि तपाईँको चाहिँ यहाँ 5 नम्बरको चाहिँ यो अङ्गुरमा माछा पालन सुरु गरेको छ नि एउटा किसानले।
अँ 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 बलदेव बोहरा त्यहाँले राम्रो गर्नुभएको छ।
अब हो बलदेव बोहराजीले अनि माछा पालन सुरु गरेको छ।
अँ
अब माछा पालनमा चाहिँ मत्स्य विकास अथवा मत्स्य पालनमा चाहिँ तपाईँको चाहिँ डिग्री पढाए मान्छेले तपाईँ के गर्नुहुन्छ? उसले त माछा पालिदिने त होइन नि।
अँ अँ
अब त्यो मान्छे त्यस्तो किसिमको मान्छेहरू चाहिँ प्रत्येक गाउँमा एउटा एउटामा म त भन्छु कमसेकम 5 जना विज्ञ चाहिँ उनीहरूलाई चाहिँ वेल ट्रेन्ड गर्ने, बरु त्यो ट्रेनिङको लागि बरु चाहिँ त्यो विज्ञहरू चाहिँ खोजेर अथवा तिनीहरूलाई चाहिँ कतै त्यो कृषि कलेजहरूमा हुन्छ कि होइन, तपाईँको चाहिँ रामपुरमा हुन्छ कि कता कता चाहिँ यता बैतडीमा पनि अहिले कृषिको कलेज चाहिँ सुरु भइरहेछ।
अँ अँ
हाम्रो चाहिँ अब रिठा अब त म तपाईँको चाहिँ कृषि सम्बन्धीको त्यो भइरहेछ, त्यहाँ चाहिँ कुनै चाहिँ राम्रो टिचर छ।
अँ
अब 5 छक्का 30 30जनालाई चाहिँ वेल ट्रेन्ड चाहिँ कृषिको उसमा गर्ने हो भनेपछि हामी चाहिँ धेरै गर्न सकिन्छ।
अँ
अब यसका लागि चाहिँ त्यो बजेटलाई पनि त्यो क्षेत्रमा चाहिँ त्यो सेक्टरमा लगाइदियो भनेपछि धेरै हुन्छ त्यसले। अब पैसैको थुप्रै चाहिँ खोलै बगाएर चाहिँ कृषि क्षेत्रमा हुन्छ भन्ने पनि छैन। व्यवस्थापन गर्ने, मल बिउ टाइममा गराइदिने, मान्छेले किन्ने हो नि। तपाईँलाई चाहिँ मल तपाईँले राज्यले चाहिँ व्यवस्था गरिदिनु, तपाईँ त पैसातिर लैजाने हो नि, बिउ त तपाईँ पैसातिर लैजाने हो नि, ऊ फोकटमा चाहिँ किसानले माग्दैन।
हो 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 हो
त्यो पनि त्यो व्यवस्थापन त गरिदिनु पऱ्यो। अरे बजारमा दोकानमा चाहिँ तपाईँको मल त हुनु पऱ्यो, त्यहाँ चाहिँ ऊ त बिउ त हुनु पऱ्यो, हो त्यसको व्यवस्थापन त सरकारले गरिदिने हो।
अँ अँ
अब त्यसबाट चाहिँ तपाईँको चाहिँ त्यो त्यसपछि चाहिँ त्यो उत्पादन हुन्छ, त्यो उत्पादन भइसकेपछिको पनि चाहिँ त्यो ग्यारेन्टी कमसेकम तपाईँको सरकारले ल 6वटा वडामा 6वटा चाहिँ कोल्ड स्टोर आएर चाहिँ आलु चाहिँ भण्डारण गर्ने। अब त्यसले चाहिँ पुरै चाहिँ आलुको चाहिँ हामीलाई चाहिँ के हुन्छ, त्यो चाहिँ यो हाम्रो चाहिँ पालिकाकै पुरा आवश्यकता चाहिँ अब अफ सिजनको महँगो अनि सिजनको चाहिँ सस्तो, त्यो अवस्थाबाट त हामी मुक्त भइन्छ नि। यस्तो किसिमको चाहिँ उसबाट जाने हो भनेपछि हामी चाहिँ धेरै गर्न सकिन्छ।
त्यतातिर हुन्छ मान्छेको जति भन्छ त्यति गर्न सक्दैन। र अहिले हाम्रो परिप्रेक्ष्यमा विकसित राष्ट्रहरूमा त अब जति बोल्छन् बोल्नुभन्दा बढी गर्छन्, जे बोल्यो त्यही गर्ने हुन्छ, त्यही भएर त्यहाँ विकसित हुने हुन्। र हामी अलिकति बढी बोल्ने, हामी यो गर्छु त्यो गर्छु भन्ने, व्यवहारमा लागू नगर्ने यस्तो परिस्थिति मैले देखे अनुसार है, हामी प्रोत्साहन गर्छु भन्ने। मेरै सवालमा पनि यहाँ पहिले ट्रेनिङ चाहिन्छ, ट्रेनिङ हरेक क्षेत्रको लागि ट्रेनिङ चाहिन्छ, त्यसपछि काम गर्दा अझ बेस्ट हुन्छ भन्ने सल्लाह गर्दाखेरि बोले बोले एकातिर काम एकातिर भएको पाइन्छ। सर, यसलाई कस्तो रूपमा लिनुभएको छ लेकमको सवालमा तपाईँले?
अब हामीलाई त यस्तो छ, तपाईँको चाहिँ नि बढी बोल्ने अनि कम सुन्ने त्यो प्रवृत्ति नै छ।
अँ
तपाईँलाई एउटा कुरा चाहिँ यो भगवान्ले हामीलाई कान दुईवटा दिएको छ, मुख एउटा दिएको छ, हो कि होइन?
हो हो हो
अब यसको अर्थ के हो भनेपछि तपाईँको जति तपाईँ चाहिँ नि बोल्नुहुन्छ त्यसको 2 गुणा सुन्नुहोस्, तर हाम्रो ठिक्क उल्टा छ।
अँ हो
तपाईँ चाहिँ अर्को सुन्ने जति सुन्नुहुन्छ त्यसको चाहिँ डबल चाहिँ बोल्नुहुन्छ।
हो
त्यसको त हामीले चाहिँ नि एकदम चाहिँ उसमा गइरहेछौँ। यो कुरामा पनि अब सुन्ने 2 बोल्ने 1, अब यहाँको हाम्रो चाहिँ ठिक्क उल्टा छ, बोल्ने 2 सुन्ने 1।
हो
किन भगवान्ले त हामीलाई दुई कान त दुईवटा दिएको छ नि, मुख एउटै मात्र छ।
हो हो अँ अँ
यसको अर्थ के हो तपाईँ भन्नु होला भनेपछि बढी सुन कम बोल, होइन?
अँ
कम बोलेर पनि हुन्छ नि। अब अर्का अब विश्लेषण मतलब हो हातखुट्टाहरू चाहिँ 4 छ, अब काम बढी गर भने अब यो चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ ठिक्क त्यसको उल्टा छ।
अब काम बढी गर, चारवटा हात खुट्टा भयो, काम बढी गर। अँ
बोलिदियो जसले चाहिँ बोलिदियो त्यही नेता भइगयो, त्यसले सोझो बोल्याएको छ कि टेढो बोल्याएको छ कि कसैलाई ठेस पुगिरहेको छ कि त्यो बोलाइले चाहिँ तपाईँको चाहिँ केही उपलब्धि भइरहेछ कि अथवा त्यो उपलब्धिविहीन बोलाइ छ कि, बोलिदियो भने त्यो नेता भइहाल्यो, त्यो चाहिँ ठुलो मान्छे भइहाल्यो। त्यही भएर चाहिँ नि कम बोले सुन्नु पऱ्यो नि त पहिला चाहिँ तपाईँको चाहिँ यो पब्लिकको चाहिँ भोइस के छ, अनि तपाईँको चाहिँ बुद्धिजीवीहरूको भोइस के छ, अन्त विज्ञहरूको भोइस के छ, अनि विद्यार्थीको भोइस के छ, मजदुरको भोइस के छ, त्यो त बढी सुन्ने हो नि।
अँ अँ हो
तपाईँको चाहिँ नि त्यो पदमा भएको मान्छेले राजनीतिमा चाहिँ तपाईँको चाहिँ जुन निर्णय गर्ने ठाउँमा भएको मान्छेले त सुन्ने बढी हो।
अँ
अब हाम्रो चाहिँ निर्णय गर्ने ठाउँमा भएका मित्रहरू चाहिँ नि सुन्ने कम बोल्ने बढी गर्छन्। त्यही भएर चाहिँ यो अलिकति उहाँहरूको चाहिँ तारतम्य चाहिँ नमिलेको जस्तो।
सर, समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो लेकमलाई समृद्ध बनाउनुको लागि, विकसित बनाउनुको लागि, यहाँ अब रोजगारी सिर्जना गर्नको लागि विभिन्न देशबाट आइराखेका छन्, क्वारेन्टाइनमा बसिराखेका छन्, यही स्कुलमा पनि, उहाँहरूको लागि लेकमले के गर्नुपर्छ र लेकमको बुद्धिजीवी भएको हैसियतले, लेकमको प्रधानाध्यापक भएको हैसियतले तपाईँको भनाइ के छ?
अहिले तपाईँको हेर्नु होला भनेपछि यो बेलालाई, यो लकडाउनको बेला जुन चाहिँ विदेशमा चाहिँ हाम्रो मेन गरेर चाहिँ इन्डियामा अथवा कुनै चाहिँ बाहिर समुद्र पारी काम गरिरहेको सबै चाहिँ जनशक्ति यो भित्रिएको छ। यो जनशक्तिलाई हामीले चाहिँ अवसर र चुनौतीको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो एउटा हाम्रो लागि यो अवसर पनि हो र अर्को एउटा चुनौती पनि हो। चुनौती चाहिँ यो जनसङ्ख्या वृद्धिले गर्दाखेरि बेरोजगार युवाहरू चाहिँ तपाईँको चाहिँ यता चाहिँ डुलिराख्ने, हिँडिराख्ने आदि इत्यादि गरिराख्ने, त्यसले गर्दाखेरि चाहिँ समाजमा चाहिँ विभिन्न चाहिँ विकृतिहरू चाहिँ आउन सक्ने, यो चाहिँ एउटा चाहिँ चुनौती छ भने एउटा चाहिँ यसलाई अवसरको रूपमा हामीले प्रयोग गर्न सक्यौँ भनेपछि हामी चाहिँ धेरै अगाडि बढ्न सकिन्छ। मलाई तपाईँ भन्नुहोस्, हाम्रो चाहिँ गाउँमा एक परिवारले 4 गरा 5 गरा अथवा 10 गरा त्यत्रो चाहिँ बाँझो नराखेको चाहिँ कोही किसान छैन होला। अब हामीले चाहिँ त्यो जनशक्तिलाई, यो जनशक्तिलाई कृषिमा चाहिँ तान्न सक्यौँ भनेपछि यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ कृषितिर ल्याउनु, उता चाहिँ तपाईँको होटेलहरूमा अथवा सानो सानो चौकीदारी गरेको आदि इत्यादि गरेको, त्यताको चाहिँ ध्यान त्यतै भएको, अब इन्डिया नभए त हाम्रो त खतम छ आदि इत्यादि भन्ने जुन मनस्थितिबाट चाहिँ त्यो जनशक्ति अहिले चाहिँ एउटा चाहिँ ऊ भइरहेछ नि, एउटा त्यो कस्तो भइरहेछ भनेपछि एउटा विक्षिप्तता टाइपमा चाहिँ आइरहेछ। उनीहरूलाई डाइभर्ट गरे त्यस्तो होइन। हामीले तिमीले चाहिँ केरा लगायो भने 10 रुपियाँमा एउटा केरा पाउँछ, एउटा घरि केरा 100 कोसा हुने हो भने त 1000 रुपियाँ त आइहाल्यो नि। अब केरा तपाईँको चाहिँ 6 महिना वर्ष दिनमै पाकिहाल्छ। अब त्यस्तो किसिमको खेतीहरू त तपाईँको चाहिँ अब जग्गा नभएको त्यस्तो चाहिँ सडकमा सुत्ने, अब त्यहाँ इन्डियाको जस्तो तपाईँको यो गन्दी बस्तीमा बस्ने आदि यस्तो मजदुरहरू त होइन नि उहाँहरू त। उहाँहरूलाई चाहिँ अब अन्न कसरी बढी फलाउने, फलफुल खेतीमा कसरी चाहिँ लगानी गर्ने, भैँसी पाल्ने। अब तपाईँ दुध चिया खान पाउनुहुन्छ यत्रो चाहिँ तपाईँ चाहिँ उता हाम्रो चाहिँ उताको खरकडा जानुहुन्छ, कुणी जानुहुन्छ, या रातामाटामा, रिटा चौबत्तामा, लालीमा कतै तपाईँले दुध चिया भेटाउनु भएको छ? दुध चिया भेटाउने अवस्था छैन। भनेपछि उनीहरूलाई चाहिँ भैँसी पालनतिर, गाई पालनतिर, यतातिर यसरी चाहिँ हुने हो भन्ने किसिमको चाहिँ त्यो उता डाइभर्ट गऱ्यो भनेपछि यो एउटा चाहिँ हामीलाई चाहिँ अवसर छ। यो अवसरले अब फलफुल खेतीतिर, अब केरा खेती भनौँ न, एउटा केरालाई तपाईँको चाहिँ 10 रुपियाँ परिरहेको छ अहिले। भनेपछि केरा खेतीतिर तिनीहरूलाई चाहिँ आकर्षित गर्ने हो। त्यसको लागि केराको बोटहरू कहाँबाट उपलब्ध गराउने, केराको बोटहरू चाहिँ कति सस्तो मूल्यमा उनीहरूले दिनु पऱ्यो, उनीहरू किन्छ, त्यो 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 राज्यसँग माग्ने होइन उनीहरूले। उसले चाहिँ 10वटा केराको बोटहरू चाहिँ अब कति पर्छ त, एउटा बोटलाई तपाईँको चाहिँ 100 कति 100 रुपियाँ पऱ्यो भने 1000 रुपियाँ त जसले पनि खर्च गरेर चाहिँ 10वटा केरालाई उ गर्न बनाउन सक्छ। अब 10वटा केराबाट चाहिँ त्यो घरै आयो भने 6 महिना सालभरिमा 10,000को आम्दानी हुन्छ बाबा। त्यो चाहिँ तपाईँको चाहिँ त्यो इन्डिया जानु, उताको चाहिँ नोकरी अर्काको चाहिँ उसमा चाहिँ त्यही चाहिँ सानोतिनो काम गरेर चाहिँ गुजारा गर्नु आवश्यक छैन नि। अब त्यस्तो कामहरूबाट पनि चाहिँ यहाँ चाहिँ हुनसक्छ हाम्रो चाहिँ भन्ने किसिमको त्यतातिर चाहिँ यो जनशक्तिलाई चाहिँ हामीले डाइभर्ट गर्न सक्यौँ भनेपछि एकदम चाहिँ अवसर पनि छ। अब हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि अब यत्रो मान्छे बाब्रे बाब्रे इन्डियाबाट चाहिँ दसौँ हजार तलब बुझेर पैसा दिन्थ्यो मान्छे, यहाँ चाहिँ रेमिटान्स आउँथ्यो, यो आउँथ्यो, ऊ आउँथ्यो, यो त बर्बाद हुने भयो किसिमले तपाईँको चाहिँ त्यो त्यतातिर तपाईँ लाग्नुभयो भने त्यो चाहिँ एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ नि छ।
समय दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँले हामीलाई हेर्नुभयो कि हामीले लेकममा केन्द्रित रहेर यहाँको हरेक क्षेत्रको विश्लेषण गर्ने सानो प्रयास गरेका छौँ। यो कुराकानी के कस्तो लाग्यो तपाईँलाई? एकदमै राम्रो लागेको छ र यस्तै कुराकानीहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। नमस्कार।